लुब्ध नाइके सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि?
नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ त्यो हेर्नु पर्यो नि।
तथ्य र सत्य घोच्दछ तिमीलाई के भयो भन न। सत्य र तथ्य घोच्दछ तिमीलाई के भयो भन न। के दियौ देशलाई घरिना हुँदा प्रश्न त सुन न।
गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले बनाएको थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन।
धन्यवाद। लुब्ध नाइके सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि? सुनलाई पित्तल, पित्तललाई सुन किन पो भन्दछौ? पित्तललाई सुन, सुनलाई पित्तल किन पो भन्दछौ? रात दिन केवल सत्ताको हिसाब लुब्ध भई गन्दछौ। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा। फनफनी जनता घुमाउँछौ किन त्यो कालो कहरमा? भन न भन तृप्ति तिमलाई कहिले हुने हो? भन न भन तृप्ति तिमलाई कहिले हुने हो? भ्रष्ट आचार बेलगाम कृत्य असह्य हुने भो। सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो? सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो? पाखण्ड तन्त्र अवसर तन्त्र अब त धेरै भो। यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ। यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ। स्वाधीनता गौरव जोगाउन पर्दा लुसुक्क पर्दछौ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ। शक्तिको उन्माद सबैलाई अब खर्लप्पै खानेछ। पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस पत्रकार सम्मेलनलाई विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैलाई म हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। आज राष्ट्रिय टोपी दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना। ग्रेगोरियन पात्रो मान्ने सबैमा नयाँ वर्ष 2025 को हार्दिक शुभकामना। जनताको समृद्धि होस्, विश्वमा शान्ति छाओस्।
देश र जनताको स्वाधीनता, हित र समृद्धिको लागि रगत बगाउने सम्पूर्ण शहीदहरूमा उच्च सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय सुरक्षा अत्यन्त कमजोर बनाइएको छ। आज राजनीतिक पद, धन र निहित स्वार्थपूर्तिको माध्यम बनाइँदैछ। ठुला भनिएका दलहरू सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा लागेका छन्। जसरी जोसँग मिलेर भए पनि पद हत्याउने होड चलिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति अत्यन्त फितलो र लज्जास्पद बनाइएको छ। असमान सन्धि सम्झौताहरूको भारी निरन्तर बढ्दो छ। राष्ट्रिय सम्पत्ति र सीमा असुरक्षित बनेका छन्। अर्थतन्त्र जर्जर र परनिर्भर तुल्याइएको छ। बिचौलिया र दलालहरूको हातमा पुगेको छ। विप्रेषणको आधारमा अर्थतन्त्र थामिएको छ। कृषि, शिक्षा, स्वास्थ्य, यातायात लगायतका पूर्वाधार, उद्योग, व्यवसाय, पर्यटन, वन पैदावार लगायत प्राकृतिक स्रोत, रोजगारी लगायत सबै क्षेत्र देश र जनताको हित, आकांक्षा र आवश्यकता अनुरूप चलाइएका र निर्देशित गरिएका छैनन्। 1 करोड नेपाली देश बाहिर गएको, 1/3 जग्गा बाँझो र झन्डै 5 लाख घर रित्तिएका छन्। देशको संस्कृति र मर्यादामा गम्भीर प्रहार भइरहेको छ। देशको चित्कार र जनताको पीडातर्फ ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार काण्डहरूमा ठुला पदमा र जिम्मेवारीमा रहेकाहरू नै संलग्न रहेका घटनाहरू एकपछि अर्को उदाङ्ग भइरहेका छन्। कतिपय भ्रष्टाचार काण्डहरूमा ठुला भनेकाहरूलाई जोगाइँदैछ वा भ्रष्टाचारमा पर्दा हाल्ने दुष्प्रयास हुँदैछ। कमिसन, घुसखोरी महामारी नै बनिरहेको छ। बाह्य हस्तक्षेप व्यापक बनेको छ। सत्तामा हालीमुहाली गर्ने ठुला भनेकाहरू नै यस्तो हस्तक्षेप निम्त्याउने उपकरण बनेका छन्। सामान्य जनता सहकारी ठगी, मिटर ब्याजी, वैदेशिक रोजगारमा ठगी, गरिबी, बेरोजगारी र अभावबाट आक्रान्त छन्। भाडाका सिपाही, श्रमिक, सुसारे सेवक भएर विदेशमा पसिना बगाउन थुप्रै नेपालीहरू बाध्य भइरहेका छन्। प्रवासी घरवासीका पीडा र वेदना एकातिर छन्, प्रवासी नेपालीहरूका पीडा र वेदना कथा अर्कातिर छन्। सर्वत्र निराशा, आक्रोश र छटपटी बढिरहेको छ। संक्षेपमा भन्दा पनि देश र जनताको अवस्था यस्तो छ। तर लामो समयदेखि घुमिफिरी सत्ताको बागडोर लिएकाहरू भ्रष्टाचारलाई प्रश्रय दिइरहेका छन्। अनाचार, बेथिति, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण र लम्पसारवादको स्रोत बनिरहेका छन्। यस्तो स्थितिमा सुधार र परिवर्तन गर्नु त कता हो कता, उल्टै सदैव कतिपय नेताहरू सत्ताको दुरुपयोग गर्दै तानाशाह बन्ने धुनमा छन्। नवसामन्त हुने प्रयास गरिरहेका छन्। देशको उक्त अवस्थालाई देशभक्त नागरिकहरूले हेरेर बस्न उचित नहुनेदेखि राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनजीविकाको झन्डा उठाइरहन अग्रसर भएको छु। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। स्वदेश र प्रवासमा रहनुभएका सबै देशभक्त न्यायप्रेमी नेपालीहरूमा हातेमालो गर्दै नेपाल र नेपालीको भविष्य सुखद बनाउने र सुरक्षित गर्ने अभियानमा अगाडि बढ्न म कटिबद्ध छु। यस महान अभियानमा सामेल भई आफ्नो तर्फबाट योगदान गर्न सबै राजनीतिक दलका देशभक्त इमान्दार नेता र सदस्यहरू, निर्वाचित जनप्रतिनिधिहरू, मजदुर किसान समेतका श्रमिक जनता, बुद्धिजीवी, पत्रकार, पेसा व्यवसायी, संस्कृतिकर्मी र अभियन्ताहरू, मानव अधिकार र न्यायका अभियन्ताहरू, प्रबुद्ध नागरिक समाजका अगुवा व्यक्तित्वहरू, समाजसेवी लगायत स्वदेश तथा प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक आह्वान गर्दछु। राष्ट्रकवि माधव घिमिरेका यी मर्मस्पर्शी देशभक्तिपूर्ण पंक्तिको सम्झना गरौँ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। आदरणीय पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र यो प्रत्यक्ष प्रसारण सुनिरहनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म आजको परिस्थिति सिर्जना हुने प्रसङ्गका विषयमा प्रवेश गर्न चाहन्छु। मैले 5 दशक काम गरेको पार्टी देश र जनताको लागि उपयोगी होस् भन्ने उद्देश्यले यसका घोषित सिद्धान्त, नीति, कार्यक्रम, विधि र उद्देश्य विपरीत केपी ओलीबाट भइरहेका क्रियाकलाप औँल्याउँदै आएँ। कतिको आलोचना गर्दै रहेँ। सुध्रिनुको साटो झन् आफैले प्रतिगामी भनेकाहरूसँग साँठगाँठ गर्दै देशभक्त मूल्य र मान्यतामा हिँड्नेहरू केपी ओली गुटको कोपभाजनमा पर्न थाले। यस्तै कोपभाजनमा पारेर निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन र आज देश र जनताको सर्वोपरि हितका खातिर विकल्प बाटोमा हिँड्न बाध्य भएको छु। 2021 साल कार्तिक 6 गते मलाई पठाइएको कथित स्पष्टीकरण पत्र हेर्दा एमालेको इतिवृत्तान्तको सम्झना भयो। आश्चर्य लाग्यो। स्पष्टीकरण पत्र हो या दोषपत्र, दुविधा भयो। पत्रमा मलाई सदस्य वा महाधिवेशन प्रतिनिधि परिषदको सदस्य केही पनि सम्बोधन गरिएको छैन। यो केपी ओली गुटको म प्रतिको चरम दोष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब होइन र? विद्यार्थी आन्दोलनको क्रममा तत्कालीन पञ्चायती सरकारले 2032 सालमा केन्द्रीय कारागारमा थुनेको बेला त्यही नै मैले राधाकृष्ण मैनालीको हातबाट पार्टी सदस्यता पाएको थिएँ। अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका रूपमा पुनर्गठन भएपछि कारागारमा प्रतिक्रियावादीको घेरामा लिएको सदस्यता मान्य नहुने भन्दै पुनः सदस्यता लिएको थिएँ। पार्टी सदस्यता लिनुभन्दा 2 वर्ष अगाडिदेखि नै म प्रगतिशील राजनीतिमा क्रियाशील थिएँ। यसरी 51 वर्षको राजनीतिक जीवनमा मैले विद्यार्थी, बुद्धिजीवी, मानवाधिकार र पार्टी सङ्गठनको निर्माण, सञ्चालन र विस्तारमा निरन्तर योगदान गरेँ। पार्टी र सरकारका महत्त्वपूर्ण जिम्मेवारीमा रहेर देश, जनता र पार्टीप्रति इमान्दारीका साथ, कुशलताका साथ काम गरेँ। पार्टीमा विभिन्न समयमा उत्पन्न आन्तरिक समस्या र विभाजनलाई समेत मध्यस्थ र वार्ताकार भएर समाधान गर्न र रोक्न भूमिका निर्वाह गरेँ। यातायात र सञ्चारको अभाव भएको सुदूरपश्चिममा पार्टी सङ्गठन निर्माण र विस्तारमा नेतृत्वदायी भूमिका खेले। पार्टीका ठूला नेताहरूको प्रयासबाट समेत विस्तार हुन नसकेको प्रवास क्षेत्रको कामको जिम्मेवारी दिइएपछि संसारका 24 देशहरूमा नेपालीहरूका बीच सङ्गठन निर्माण र विस्तारको काम गरे। शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी अनुसार भूमिका पुरा गरे। मैले जति पनि जिम्मेवारी लिएँ वा काम गरेँ, सदैव देश र जनताको हित, स्वाधीनता, स्वाभिमानलाई सर्वोपरि राखेँ। सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गरेँ। तर मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाधान ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र? मलाई महाधिवेशनमा अध्यक्षको पदमा किन उठेको भन्ने जस्तो प्रश्न गरेको पढ्दा प्रति प्रश्न गर्न मन लाग्यो। तपाईँ केपी ओली 8औं महाधिवेशनमा झलनाथ खनाल र 9औं महाधिवेशनमा माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरी किन अध्यक्ष रूपमा उठ्नु भएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको, र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र? एमाले पार्टी बनाउन कुनै योगदान नगरेका अझ ध्वस्त पार्न खोज्नेहरूलाई मित्र, विभिन्न समयमा पार्टीमा उत्पन्न समस्या समाधान गर्न र विभाजनलाई रोक्न भूमिका निर्वाह गर्ने, अत्यन्त कठिन स्थितिमा स्वदेश र प्रवासमा पार्टी सङ्गठन निर्माण तथा विस्तारको काम गर्ने, शान्ति प्रक्रिया निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनताको हितलाई सर्वोपरि राख्दै सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गर्नेलाई सदस्यताबाट निकाल्ने कामले नेतृत्व गुटको कुत्सित मनसायलाई छर्लङ्ग पार्दैन र? निकाल्ने कामले एकल र सर्वसम्मत सिफारिस भएर पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारबाट वञ्चित गर्ने, निर्वाचित सदस्य रहेको बेला अछाम जिल्ला कमिटीको बैठकमा नबोलाउने, भीम रावललाई भेटेमा नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार तपाईँ केपी ओली नेतृत्व गुटको निर्देशनमा नै भएका होइनन् र? समाचार माध्यममा कसैले अन्तर्वार्तामा भनेको तथ्यहीन कुराको खण्डन गरी सत्य कुरा बोल्दा प्रदेश कमिटीका अध्यक्षलाई अघि सारेर चेतावनी दिने को हो? यस्तो व्यवहार जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यता विरोधी हो कि होइन? उक्त प्रकारले शत्रुवत व्यवहार गरिए पनि मैले पार्टी छोडिनँ। हजारौं सदस्यहरूको परिश्रमबाट बनेको पार्टी देश र जनताको लागि अझै सार्थक बनोस् भनी कामना गरी नै रहेँ। कुनै मतभेद, कुनै पदको आकांक्षा राखिन, माग गरिन। अन्तर्विरोध, राजनीतिक र वैचारिक मतभेदको निराकरण होस् भनी मैले वार्ता टोलीसँग 2080 साल वैशाख 21 गते र केपी ओलीसँग साउन 28 गते कुरा गरेँ। इमानका साथ सकारात्मक धारणा राखेँ। मलाई फेरि खबर गर्ने भनेको किन गरिएन? वार्तालाई भ्रम सृजना गर्ने नाटक किन बनाइयो? गत जेठमा उपमहासचिव प्रदीप गेवाली, कार्तिकको दोस्रो हप्ता थायी कमिटी सदस्य कर्ण थापाको निकै प्रयासपछि अध्यक्ष केपी ओलीसँग कार्तिक 13 गते कुरा गर्ने तय भएकोमा हठात केपी ओलीबाटै रद्द किन गरियो? यसो गरे तापनि मैले राम्रो आशयका साथ सोही दिन अपराह्न केपी ओलीका प्रमुख स्वकीय सचिव र सचिवसँग फोन गरी कुरा गर्न समय मिलाउन आग्रह गरेँ। समय मिलाउने भनियो, खबर नआएपछि सोझै केपी ओलीलाई फोन गर्दा उठेन र पछि कुनै जवाब आएन। कार्तिक 14 गते उपमहासचिव विष्णु रिमाल, 15 गते प्रदीप गेवाली, 16 गते उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डे, 17 गते वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सचिव गोकर्ण विष्ट र थायी कमिटीका सदस्य छविलाल विश्वकर्मा, 18 गते विष्णु पौडेलसँग कुरा गरी अध्यक्ष ओलीसँग वार्ताको प्रस्ताव गरेको थिएँ। यही अवधिमा सचिवालयका केही सदस्यसँग फोन गर्ने प्रयास सफल भएन भने उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव योगेश भट्टराईलाई फोन गर्दा पछि गर्ने भनिएकोमा कुरा हुन सकेन। यस सम्बन्धमा केपी ओली निकट भनिएका प्रदेश र जिल्लाका कतिपय नेताहरू समेतसँग मेरो कुरा भयो। यति गर्दा पनि मसँग कुरा नगर्नुको कारण केपी ओलीमा रहेको दम्भ, बदला, निषेध, दुराग्रह र असहिष्णु प्रवृत्ति थियो भन्ने स्पष्ट हुँदैन र? अनि अहिले आएर भीम रावलले पार्टीसँग सम्पर्क गरेन र कुनै कुरै गर्न चाहेन भन्नु कुप्रचारको भद्दा शैली होइन र? पार्टी विरोधी बिचौलिया र दलालहरूसँग हातेमालो गर्ने तर मसँग कुरासम्म गर्न नचाहने र सदस्यबाट निष्कासन गरिएको निर्णय गर्नेहरूले उल्टै मैले कुरा गर्न र सुन्न नचाहेको भनी कुप्रचार गर्नु दुष्टता ठहरिँदैन र? राष्ट्रको हित, सिद्धान्त, आदर्श, जनाधिकार, विधि, पद्धति तथा पार्टी एकतालाई गौण ठान्दै पद र स्रोतका लागि तल्लीन हुनेले देशभक्त, समानता, न्याय, विधि, सुशासन र इमान्दारीका पक्षधरलाई दुत्कार्नु मलाई आश्चर्य लागेको छैन। केपी ओलीको त्यस्तै सोच, चरित्र, व्यवहार तथा निरङ्कुश, स्वेच्छाचारी र तानाशाही सत्ता उन्माद मेरो सदस्यता खारेजीको कारण बनेको छ। पार्टीको गरिमामाथि धब्बा नलागोस् भनी अभिव्यक्ति दिनुहुने थायी कमिटीका सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल सिन्हालाई निलम्बन गरिएको छ। केपी ओलीले हामीहरूलाई कथित कारबाहीको प्रस्ताव राख्दा त्यसको विरोध गर्ने सचिवालयका 7 जना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले भनेको कुराप्रति केपी ओलीको व्यवस्थाले निरङ्कुशताको झल्को दिँदैन र? सदस्यताको खारिजबाट मेरो मन मस्तिष्कमा अङ्कित मातृभूमि नेपाल र नेपालीहरूको सर्वोपरि हित, स्वाधीनता, स्वाभिमान, गौरव र समृद्धिको लागि कटिबद्ध रहने सङ्कल्प मेटिने छैन। त्यस्तै पार्टी कार्यकर्ता र जनसमुदायको हृदयमा म प्रति रहेको धारणा, सद्भाव र स्नेह कदापि मेटिने छैन। मैले 50 वर्षअघि राजनीतिमा पाइला टेक्दा देश र जनताको सर्वोपरि हित, स्वाधीनता र स्वाभिमानको लागि जुन सङ्कल्प, दृढता र समर्पणको बाटो समातेको थिएँ, अहिले पनि म त्यसमा उच्च मनोबलका साथ दृढ छु।
देशभक्त न्यायप्रेमी जनताको साथ निरन्तर मात्र होइन, अझ व्यापक हुनेमा म विश्वस्त छु। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो गर्न मन लागेको थिएन, तर कथित स्पष्टीकरणमा र सदस्यता हटाउने अन्यायपूर्ण निर्णयपछि पुराना कुरा समेत कोट्याउँदै केपी गुटले झुट्टा र निराधार प्रचार तथा भ्रम सिर्जना गर्ने दुष्प्रयास गरेकोले सत्य तथ्य यहाँ भन्न बाध्य भएको छु। जीवन र जगतमा झैँ पार्टीमा अन्तर्विरोध थिए, छन् र हुनेछन्। अन्तर्विरोधको व्यवस्थापन गर्ने दायित्व नेतृत्वको हुन्छ, तर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीमा अन्तर्विरोधको सिर्जना गर्ने, चर्काउने मुख्य पात्र केपि ओली नै भएको धेरै तथ्यले पुष्टि गर्दछ। अब कथित स्पष्टीकरणको चर्चा गरौँ। नेकपा एमाले केन्द्रीय कार्यालयको चलानी र महासचिव शङ्कर पोखरेलको हस्ताक्षर भएको स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भन्ने पत्र 2021 साल कार्तिक 6 गते हात पर्यो। मैले पत्रलाई राम्ररी गम्भीर किसिमले पढेँ। एकपटक मेरो मानसपटलमा नेकपाको 75 वर्ष र अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवाददेखि हालसम्मको एमालेको इतिवृत्तान्तको सम्झना भयो अनि आश्चर्य लाग्यो। स्पष्टीकरण पत्र हो या दोषपत्र भन्ने दुविधा भयो। पत्र कमरेड भीमबहादुर रावल नेकपा एमालेलाई सम्बोधन गरी लेखिएको रहेछ। मेरो नाममा सदस्य वा पद उल्लेख गरिएको छैन। म छक्क परेँ, पार्टीको सदस्य या कुनै स्थान नभएको व्यक्तिलाई स्पष्टीकरण सोधिन्छ र? मैले भनिरहनु पर्दैन, म कार्तिक 6 गतेसम्म महाधिवेशन प्रतिनिधि परिषदको सदस्य नै हुँ। गाउँ बस्तीमा जाँदा मलाई कुनै पद नभएको भने निषेध गर्न लगाइए पनि उक्त पद भएकाहरूलाई महाधिवेशन प्रतिनिधि परिषदको सदस्य बनी आसन ग्रहण गराइएको मैले देखेको र जानेको थिएँ। म सदस्य पनि त हुँ नि, तर मलाई पार्टी गतिविधिमा निषेध गरिएका अनेकौं घटनाक्रमले सम्झायो। यसरी कुनै स्थान उल्लेख नहुनु केपि ओली गुटको मप्रतिको चरम द्वेष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब हो। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यी कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपि ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपि ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ एक दशकदेखि तीन वर्ष अघिका अझ एकदेखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपि ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ। पहिले कथित स्पष्टीकरणकै सन्दर्भ हेरौँ। एक, महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा हुन नदिएको। एक पत्रमा महाधिवेशनको बन्द सत्रको हल र पार्टी अध्यक्ष समेतले तपाईँलाई पार्टी उपाध्यक्ष पदमा उम्मेदवारी दिएर महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्न गरिएको आग्रह अस्वीकार गरी तपाईँ स्वयंले निर्वाचनमा जान चाहेको भनेको रहेछ। कति हास्यास्पद, झुट्टा। महाधिवेशनको कार्यक्रम तय गर्नको लागि पूर्व तयारीका लागि केन्द्रीय कार्यालय च्यासलमा बसेको थायी कमिटीको बैठकमा मैले पार्टी विभाजन आएको बेला नेतृत्व चुन्ने महाधिवेशनमा कसरी जाने, सहमति गर्ने कि स्वच्छ निर्वाचन गर्ने भनी प्रश्न गर्दै छलफल गरौँ भनेको थिएँ। अध्यक्ष ओलीले छलफल नै गर्न नदिएपछि अरू सबै मौन रहेपछि मैले भनेको थिएँ यस विषयमा छलफल नहुने हो भने म केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिन्छु। तर दम्मपूर्ण शैलीमा जसले जेमा उठे पनि हुन्छ भन्दै छलफल गर्न नदिने तपाईँ केपि ओली होइन र? तर पनि पार्टी द्वन्द्व र फुटको चक्रमा परिरहेको बेला विगतमा पार्टी एकताको लागि आफूले खेलेको भूमिकाको सम्झना गर्दै मैले भोलिपल्ट नै तपाईँको बालकोट स्थित घरमा गएर झन्डै 1 घन्टा कुरा गरी नेतृत्व चयनको बारेमा स्पष्ट भएर महाधिवेशनमा जान आग्रह गरेको थिएँ। तर धनकुटा र नेपालगञ्ज जान्छु अहिले केही सोचेको छैन भनी पन्छेने तपाईँ नै होइन र? वस्तुत महाधिवेशनको मुखमा पार्टीको रकम खर्च गरेर हेलिकप्टरबाट प्रचारमा जानु आफैमा एमालेको परम्परा विपरीतको अनैतिक काम थिएन र? महाधिवेशन नेतृत्व चयनको लागि आयोजना गरिएको थियो।
त्यहाँ जोही कोहीले जुनसुकै पदमा उम्मेदवारी दिन पाउने अधिकार थियो। मैले त पहिले नै घोषणापत्र सहित अध्यक्षको पदमा उम्मेदवारी दिइसकेको थिएँ, तर उद्घाटन सत्रमा तपाईँ केपी ओलीको गुणगान गाउन वृत्तचित्रसहित प्रसारण गर्न लगाइयो। यस्तो पक्षपातपूर्ण पद्धति नेकपा एमालेको कुन विधान, पद्धति, शैली अन्तर्गत पर्दथ्यो? यथार्थमा त्यसो गर्नु सत्ताको दुरुपयोग र धाँधली थिएन र? उद्घाटन सत्रको अघिल्लो दिनको साँझ म सौराहा पुगेको थिएँ। बस्ने ठाउँको अत्तो पत्तो थिएन। आफ्ना पक्षधरहरूका लागि भने रोजेको र खोजेको व्यवस्था गरिएको थियो। म आफ्नै व्यवस्थामा बसेको होटल बाहिर रक्सी खुवाएर केटाहरूलाई नाराबाजी गर्न लगाइयो। मेरो आग्रहमा सशस्त्र प्रहरीको टोलीले नारा लगाउनेहरूलाई त्यहाँबाट धपायो। मेरो विरुद्ध त्यसरी नाराबाजी गर्न लगाउनु कथित एकता महाधिवेशन गर्ने आशयको परिचायक थियो र? तपाईँले आफू र पार्टीको वरीयतामा मभन्दा पछि रहेका चारजनालाई विशेष होटलमा बस्ने व्यवस्था गरी मलाई अरू थायी कमिटीका सदस्यहरूको घरमा एउटा कोठा मात्र दिएर मेरो चालक र अङ्गरक्षकलाई समेत बस्ने ठाउँ नदिनु एकता महाधिवेशनको सङ्केत थियो र? महाधिवेशनको व्यवस्थापन, प्रचार प्रसार, बजेट, स्वयंसेवक जस्ता महत्त्वपूर्ण विषयमा एकलौटी मनपरी गरियो। स्वयंसेवकहरूलाई मलाई कुनै सहयोग नगर्नु भन्ने मात्र होइन, मक्सिर 11 गतेपछि महाधिवेशनको बैठकमा समेत भर्सक छिर्न नदिनु र प्रतिनिधिहरू बसेका होटलमा जान नदिनु भनी दिएको निरङ्कुश र स्वेच्छाचारी निर्देशनको कुरा मैले केही स्वयंसेवकबाट सौराहामा नै थाहा पाएको थिएँ। यो जनताको बहुदलीय जनवादको धज्जी उडाउने कुकर्म थिएन र? यस्तो एमालेको दिशा र शैली पद्धति विपरीतको कार्य तपाईँ केपी ओलीको निर्देशनमा हुनु लज्जास्पद होइन र? मक्सिरमा केन्द्रीय कार्यालयमा बसेको थायी कमिटीको बैठकमा अध्यक्ष मण्डलको गठन लगायत महाधिवेशन सञ्चालनको मोटामोटी रूपरेखा तय भएको थियो। अध्यक्ष मण्डलको गठन गर्दा मैले कम्युनिस्ट पार्टीको विगतको व्यवस्थाबारे स्मरण गराउँदै अध्यक्ष मण्डलको गठन महाधिवेशनको बन्द सत्रको पहिलो बैठकबाट हुनुपर्छ र अध्यक्ष मण्डल गठन भइसकेपछि केन्द्रीय कमिटी भङ्ग हुने प्रणाली कायम हुनुपर्छ भनेको थिएँ। तर तपाईँले मेरो कुरा अस्वीकार गर्दै अध्यक्ष मण्डलको गठन थायी कमिटीबाट गर्ने र त्यसको अध्यक्ष आफै हुने तानाशाही प्रस्ताव जबरजस्ती थोपरेको होइन र? कम्युनिस्ट पार्टीको अभ्यास र महाधिवेशनको निष्पक्षता र स्वच्छता विरोधी प्रस्तावको मैले विरोध गर्दा गर्दै बलात् थोपरियो। त्यसो गर्नु के एकताको महाधिवेशनको आशयको द्योतक थियो र? त्यसै गरी महाधिवेशन मतदानका लागि यन्त्र प्रयोग गर्ने प्रस्ताव स्वयं तपाईँ केपी ओलीबाट राखियो। अध्यक्ष मण्डलमा तपाईँ आफै बस्नु र मतदान यान्त्रिक रूपमा गर्ने कुरा गरिनु धाँधलीको पूर्व तयारी थिएन र? यान्त्रिक मतदानको व्यवस्थाप्रति मैले असहमति जनाउँदा यसमा पनि जबरजस्ती गरियो। मेरो कडा प्रतिवादपछि यन्त्र उपकरण केन्द्रीय कार्यालयमा झिकाएर हेर्ने कुरा भयो। यन्त्र झिकाइएपछि त्यसको विश्वसनीयताबारे मैले विभिन्न प्रश्न र जिज्ञासा राखेको थिएँ। विश्वस्त हुने स्थिति थिएन, तर मैले मात्र त्यसको प्रयोग रोक्न सक्ने अवस्था थिएन। थायी कमिटीको अन्तिम बैठकमा महाधिवेशनको खुला उद्घाटन सत्र मङ्सिर 10 गते गर्ने, साँझ 8 बजे केन्द्रीय कमिटीको अन्तिम बैठक बस्ने, मङ्सिर 11 गते बिहान खानापछि उम्मेदवारी मनोनयनको सबै प्रक्रिया पुरा गर्ने र 12 गते बिहान 8 बजेदेखि मतदान गर्ने सर्वसम्मत निर्णय भएको थियो। तर त्यस निर्णयलाई कुल्चँदै मङ्सिर 10 गते 8 बजे कमिटीको बैठक गरिएन। मनपरी किसिमले दिनभर थाकेका सदस्यहरूलाई राति 10:30 बजे निन्द्रा लाग्ने बेला बोलाइयो। बैठकमा केन्द्रीय कमिटीका धेरै थोरै सदस्यहरूको उपस्थिति थियो। कति उगिरहेका थिए। बैठक बस्ने होटल बाहिर झापा समेतका अनाधिकृत मानिसहरू र ठूलो सङ्ख्यामा कथित स्वयंसेवकको जमघट गराइएको थियो। थायी कमिटीको कुनै बैठक नगरी केन्द्रीय कमिटीको सङ्ख्या 225 रहने विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थालाई कुल्चँदै हठात 301 सदस्य रहने निर्णय सुनाइयो। यसरी प्रस्ताव निर्णय कुन बैठकबाट भएको थियो? थायी कमिटीको पूर्व निर्णयअनुसार मङ्सिर 11 गते बिहानको खानापछि उम्मेदवारी दर्ताको प्रक्रिया सुरु गर्न दिइएन। यसबारे अध्यक्ष मण्डलको बैठक बोलाइएन। आफू र निकटका 3 जनाका लागि छुट्टै बस्ने व्यवस्था गरी त्यहीँबाट गुट सञ्चालन र षड्यन्त्र गर्दै महाधिवेशनको बैठक 2 दिनसम्म हुन नदिने काम तपाईँबाट भयो। अध्यक्ष मण्डलको बैठक नगरी कसैलाई उम्मेद्वार हुन नदिई स्वेच्छाचारी किसिमले केन्द्रीय कमिटीका 301 सदस्यहरूको नाम मङ्सिर 12 गते राति बोलाइएको महाधिवेशनको बैठकमा वाचन गर्न लगाइयो। मैले तपाईँ केपी ओलीलाई पदाधिकारीको नाम खै त भनेर सोधेपछि मेरै अगाडि आफैले सबैको नाम लेखेर वाचन गर्नुभयो। के यस्तो काम एकताको महाधिवेशनको कुरासँग मेल खान्थ्यो र? सबै पदाधिकारीको नाम मन लाग्दै लेखेर पढ्न लगाउने अधिकार तपाईँलाई कसले दिएको थियो? यस्तो कार्य नेकपा एमालेको विधि पद्धति र परम्पराको विपरीत भएकोले मैले त्यसलाई अस्वीकार गर्दै प्रतिनिधिहरूको चुन्ने र चुनिन पाउने अधिकारको सम्मान गर्न आग्रह गरेको हो।
के तपाईँ केपी ओली वा निकटका कुनै व्यक्ति वा अध्यक्ष मण्डलको बैठक बोलाई मलाई नेतृत्वको चयन कसरी गर्ने तथा कसको के जिम्मेवारी हो भन्ने बारे आग्रह वा जानकारी गराइएको थियो र? 2 दिनसम्म प्रतिनिधिहरूलाई अलपत्र पार्दै उपगोटका केहीलाई साथमा लिएर आफूले मन नपराएका सम्भावित उम्मेद्वारहरूलाई एक एक गरी बोलाउँदै धम्क्याउने र प्रलोभन दिने कार्य गरिएको होइन र? के त्यस्तो कार्य मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद, न्याय, समानता र लोकतन्त्रसँग मेल खान्थ्यो र? त्यसलाई मानिदिनु पर्थ्यो र? यदि चुन्ने र चुनिन पाउने वा उम्मेद्वार हुन पाउने अधिकार नेकपा एमालेको महाधिवेशनमा अभ्यास गर्नु नै अनुचित थियो भने मैले अघि नै भने 8औं महाधिवेशनमा अध्यक्ष पदका लागि तपाईँ स्वयं झलनाथ खनालसँग र 9औं महाधिवेशनमा माधव नेपालसँग किन प्रतिस्पर्धामा उत्रेको त? मैले सहमतिका लागि थायी कमिटीको बैठकमा तपाईँको घरमा गएर गरेको आग्रहलाई लत्याइएपछि महाधिवेशन 2 दिनसम्म हुन नदिई अध्यक्ष मण्डलको बैठक नै नगरी जबरजस्ती मनपरी किसिमले नामावली वाचन गरिएपछि त्यसको विरोध गरेको हुँ। महाधिवेशन प्रतिनिधि र बैठकको गरिमा र औचित्यको रक्षा गरियोस् भनी आवाज उठाएको हुँ, अडान राखेको हुँ। यस्तो तथ्यको विपरीत पार्टी अध्यक्ष र बैठकले गरेको आग्रहलाई मैले अस्वीकार गरेको भनी कुप्रचार गर्नु झुट्टा कुरा गरेर आफूलाई सही देखाउने व्यर्थको अभ्यास बाहेक केही पनि होइन। यस्तो षड्यन्त्रपूर्ण काम र कुरा पार्टी र देशको नेतृत्व गर्ने व्यक्तिले गर्नु आपत्तिजनक हुँदैन र? अध्यक्ष पदमा उम्मेदवारी दिए बापत स्पष्टीकरण खानुपर्ने र मेरो सदस्यता नै तपाईँले खान मिल्छ र? पदाधिकारीको उम्मेद्वार स्वतः केन्द्रीय सदस्यको उम्मेद्वार हुने व्यवस्था नमानेको बारे 2078 साल असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कार्यालयमा बसेको बैठकमा मैले पदाधिकारीमा उम्मेद्वार दिने व्यक्तिको सदस्यमा स्वतः उम्मेदवारी रहने व्यवस्थाको बारेमा अबको विधानमा के हुने भन्ने कुरा उठाएको थिएँ। तपाईँले त्यस्तो पदेन व्यवस्थाले पार्टीमा समस्या भयो, अब त्यस्तो व्यवस्था रहँदैन भन्नुभएको होइन र? सोही अनुसार विधान महाधिवेशनबाट पारित विधानको धारा 61 मा त्यस्तो व्यवस्था राखिएन। मैले सोही अनुरूप दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएपछि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी नरहनु स्वाभाविक होइन र? दशौं महाधिवेशनको संशोधनसहित भनी प्रकाशित विधानको धारा 61(3) मा केन्द्रीय कमिटिको पदाधिकारीमा उम्मेद्वार भएको व्यक्ति खुलातर्फ सदस्य पदको समेत उम्मेद्वार हुनेछ भनी लेखिएको देख्दा मलाई आश्चर्य लागेको छ। यस्तो विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थाभन्दा फरक विषयमा दशौं राष्ट्रिय महाधिवेशनमा कहीँ कतै र कहिले पनि न छलफल भयो न त यस्तो विषय पारित नै भयो। उम्मेदवारी दर्ता गर्ने बेलासम्म त पार्टीको सङ्गठनात्मक नीतिगत कुनै पनि कुरामा महाधिवेशनको कुनै बैठक नै गरिएन। विधानमा राखिएको व्यवस्था स्वेच्छाचारी किसिमले पछि थपेर राखिएको छ। यसो गर्नु नेकपा एमालेको विधि, मूल्य, मान्यता र सिद्धान्त विपरीत भएन र अलोकतान्त्रिक भएन र? अझ तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी नदिएको खुलासा गर्दै प्रतिनिधिहरूलाई मतदान नगर्न समेत अनुरोध गर्नुभयो भने पत्रमा लेखेको देख्दा यतिसम्म झुट कुरा लेख्न कसरी सम्भव भयो होला भनी मलाई आश्चर्य लागेको छ। पहिलो कुरा त मैले अध्यक्ष पदमा उम्मेदवारी दिएपछि पत्रकारले के पदमा उम्मेदवारी दिनुभयो भनी सोधेको प्रश्नको उत्तरमा मैले अध्यक्ष पदमा दिएँ भन्ने बाहेक केही भनेकै छैन। दोस्रो, सौरामा मैले सदस्य पदमा मतदान नगर्न भनी प्रतिनिधिलाई अनुरोध गरेको भन्नु भ्रम सिर्जना गर्ने तल्लो तहको दुष्प्रयास मात्र हो। मेरो पक्षमा रहेका प्रतिनिधिहरूलाई हप्की तप्की गर्ने, धम्क्याउने, मेरो घोषणापत्र थुतेर च्यात्ने, प्रतिनिधिहरूलाई मेरो नजिक जान नदिने र प्रतिनिधिहरू बसेको स्थानमा मलाई जान नदिने जस्तो अत्यन्त निरङ्कुश कार्य तपाईँ केपी ओलीको निर्देशनमा भएको तथ्य यहाँ सम्झाउनु पर्छ कि पर्दैन? यस्तो स्थितिमा मैले अध्यक्ष पदमा मत माग्नका लागि प्रतिनिधिको बीच जान सक्ने वातावरण त थिएन भने सदस्य पदमा मतदान नगर्नु भनेर प्रतिनिधिलाई अनुरोध गरेको भन्नु हास्यास्पद छ। पार्टीको विधानअनुरूप स्वतः कायम रहेको सदस्यको उम्मेदवारीमा निर्वाचित हुन पर्याप्त मत हासिल नभएको कारण पदाधिकारीसँगै केन्द्रीय सदस्यमा समेत तपाईँ निर्वाचित हुन नसकेको भनी पत्रमा लेखिएको पढ्दा तपाईँको गुटलाई झुट्टा कुराको सहारामा राजनीति गर्ने लत बसेछ जस्तो लाग्यो। मङ्सिर 14 गते राति निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले बन्द सत्रमा विजयी उम्मेद्वारको नाम वाचन गर्दा भिम रावल 904 मतसहित सदस्यमा विजयी भएको घोषणा गर्नुभएको थियो। मलाई स्वयं तपाईँ केपी ओलीले सदस्य पदको शपथ लिन आग्रह गर्नुभएको होइन र? महाधिवेशनपछि मेरो विरुद्ध कार्यकर्ता उचाल्न केन्द्रीय सदस्यमा शपथ लिन नमानेको भनी तपाईँलाई बा भन्नेहरूद्वारा प्रचार गराइएको होइन र? यस्तो तथ्यमाथि फेरि स्पष्टीकरणको टालो हाल्नतिर किन लाग्नुभयो? विधान महाधिवेशन र पार्टी विधानमा पदाधिकारीमा दिएको उम्मेदवारी सदस्यमा स्वतः नरहने भएकोले मैले केन्द्रीय सदस्यमा कसरी जितेँ भन्ने प्रश्न गर्दै शपथ लिन नमानेको हो। अहिले आएर पत्रमा सदस्य पदमा म निर्वाचित नभएको भन्ने उल्लेख भएको देख्दा सोध्न चाहन्छु, महाधिवेशनको बन्द सत्रमा गरेको घोषणा ठिक थियो कि अहिले पत्रमा फरक किसिमले लेखेको कुरा साँचो हो? बन्द सत्रमा गरेको घोषणा साँचो थियो भने अहिले पत्रमा झुटा कुरा लेख्नेलाई कारबाही किन नहुने? महाधिवेशनमा निर्वाचन आएका अध्यक्षले गरेको घोषणाभन्दा फरक कुरा कहाँबाट आयो? दुई मध्ये जसले यस्तो संवेदनशील विषयमा झुटा कोरेको छ त्यसलाई कारबाही हुनुपर्ने कि नपर्ने? पत्रमा मलाई आफ्नै कारणले कार्यकारी भूमिबाट बाहिरिएको, पार्टीले कुनै जिम्मेवारी नदिएको र दिन नचाहेको जस्ता प्रचार गरेको आरोप लगाइएको रहेछ। विगतमा तपाईँ स्वयं लगायतका विभिन्न नेताहरू विभिन्न महाधिवेशनमा पराजित भएका थिए। त्यसरी पराजित नेताहरूसँग विजयी नेताले राजनीतिक छलफल र परामर्श गरी यथोचित जिम्मेवारी दिने गरेको नेकपा एमालेको पद्धति, शैली र अभ्यास रहेको होइन र? तर के मसँग जिम्मेवारीबारे अध्यक्ष तपाईँ केपी ओली लगायत कसैले कुरा या छलफल गरेको थियो र? महाधिवेशनमा जसरी पार्टीमा 5 दशक निरन्तर काम गर्नुका साथै उच्च पदको जिम्मेवारी वहन गरिसकेको र अध्यक्ष पदमा उम्मेदवारी दिएको मसँग तपाईँ वा अध्यक्ष मण्डलको बैठकबाट जिम्मेवारीबारे कुनै कुरा गरिएन। त्यसरी नै महाधिवेशनपछि मसँग जिम्मेवारीबारे तपाईँ लगायत कसैले पनि कहिल्यै कुरा गरेन। यस्तो तथ्यमाथि पर्दा हाल्न आफ्नै कारणले बाहिरिएको भन्नु लज्जास्पद छ। मैले कुनै जिम्मेवारीका लागि कसैसँग आजसम्म माग गरेको छैन। केवल मलाई जिम्मेवारीबारे प्रश्न गर्नेहरूलाई यो अधिकार प्राप्त नेतृत्वले जान्ने कुरा हो, मेरो हातको कुरा होइन भने यथार्थ कुरा भन्दै आएको मात्र हो। सल्लाहकार सदस्यमा बस्न नमानेको भन्ने बारे जिम्मेवारी दिनुअघि सम्बन्धित व्यक्तिसँग परामर्श गर्नु र निजको राय लिनु नेकपा एमालेको जन्मकालदेखि नै गरिएको अभ्यास हो। यो जनवादी शैली पनि हो। यही शैलीको कारण पार्टीको विस्तार पनि भएको, महाधिवेशन निकै ठुलो अन्तर्विरोधको बीचमा भएको र त्यहाँ मलाई पार्टीको विधि पद्धति र मान्यता विपरीतको व्यवहार गरेको कुरा माथि नै उल्लेख भइसकेको छ। महाधिवेशनको समापन बैठकमा निर्वाचित अध्यक्ष लगायतका व्यक्तिहरूलाई पराजित अध्यक्षले बधाई ज्ञापन गर्ने सामान्य परम्परा र अभ्यास अनुरूप मैले बधाई ज्ञापन गर्छु भन्दा त्यसो समेत गर्न नदिएको तितो पृष्ठभूमिमा स्थिति सामान्य बनाउन महाधिवेशनपछि पार्टी अध्यक्ष तपाईँ वा तपाईँ पक्षधर कुनै नेताले मसँग राजनीतिक विषय वा जिम्मेवारी बारे कुरासम्म गरेको थिएन। बरु सत्ताको दुरुपयोग गर्दै मेरो विरुद्धमा निरन्तर प्रहार गर्ने कार्य जारी थियो। यस्तो अवस्थामा मसँग एक वचन नसोधे, कुनै जानकारी नदिई सल्लाहकार परिषदको सदस्य बनाउने भनेको कुरा मैले सञ्चार माध्यमबाट अचम्म थाहा पाएँ। के यस्तो व्यवहारले साँच्चै नै पार्टीले मलाई यथोचित भूमिका र जिम्मेवारी दिने आशयबाट सल्लाहकारको कुरा गरिएको भन्ने बुझाउँछ र? यदि मलाई साँच्चै त्यही जिम्मेवारीमा पनि स्वच्छ मनले राख्न खोजेको भए मेरो असहमतिपछि मलाई बोलाएर सल्लाहकार परिषदमा राख्नुको कारण र त्यहाँ रहेर काम गर्नुपर्ने परिस्थितिबारे नेतृत्व तहबाट विधिवत जानकारी गराइन्थ्यो होला नि। के त्यसो भए त? पार्टीले नसोधी वा कुनै व्यक्तिको इच्छा विपरीत कुनै जिम्मेवारी दिएको स्थितिमा विगतमा सम्बन्धित व्यक्तिले नमानेका दर्जनौँ घटना मैले देखेको र जानेको छु। राजनीति भनेको सिद्धान्त नीतिको आधारमा पारस्परिक विश्वास र भावनात्मक एकताको आधारमा चल्छ भन्ने कुरा मैले यहाँ भनिरहनु पर्छ र महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क नगर्ने बारे महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? मैले को कोसँग कहाँ कहाँ गएर कस्तो सम्पर्क गर्नु पर्थ्यो? मैले लामो समय पार्टीमा काम गर्दा कुनै मतभेद वा अन्तर्विरोध उत्पन्न भएमा त्यसको समाधानमा स्वयं सम्बन्धित नेतृत्वले पहल गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरी टुङ्गो लगाउने पद्धति देख्दै र आफू जिम्मेवारी हुँदा अभ्यास गर्दै आएको हो। के पार्टीमा उत्पन्न अन्तर्विरोध र समस्याको समाधान गर्ने अधिकार र भूमिकामा म थिएँ? आफैले कार्यदल गठन गरी स्थायी कमिटिका 11 जना नेताहरूले निकै मेहनत गरी तयार गरेको 10 बुँदे सहमतिलाई केन्द्रीय कमिटीले अनुमोदन गरी कार्यान्वयनका लागि अन्तर्पार्टी निर्देशन जारी भइसकेको अवस्थामा समेत कार्यान्वयन गर्न नदिने तपाईँको गैरजिम्मेवार व्यवहारबाट सिर्जित अन्तर्विरोध र समस्याको समाधान गर्ने जिम्मेवारी के मेरो थियो? मैले धाउनु पर्थ्यो? कि पार्टी केन्द्रसँग सम्पर्क गर्ने नाममा बिना काम मैले अमुक व्यक्तिहरूको नियमित रूपमा दर्शन गर्नु पर्थ्यो? माधव नेपालको विरुद्ध गुटबन्दी गरी राष्ट्रिय स्तरमा नै छाया समिति बनाएर काम गरिरहेको बेला वा बैठक नभएको वा कुनै निश्चित काम नभएको बेला बल्खुको केन्द्रीय कार्यालय वा माधव नेपालको घरमा तपाईँ केपी ओली धाउनुहुन्थ्यो र? अझ तपाईँले केन्द्रीय कमिटीको बैठकमा समेत ढिलो आउने, लामो बोल्ने, अरूको कुरा नसुनी बैठक छोडेर हिँड्ने गरेको त्यस बेलाका केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई थाहा छैन र? त्यस्तो गर्ने व्यक्तिले कम्युनिस्ट पार्टीमा पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको।